अधिकारी, निता ढुङ्गाना, सृष्टि श्रेष्ठसँग नाचिरहँदाखेरि अब नायिकासँग धेरै नाचिसक्नु भएको छ, धेरै भनौँ न, अब यो नायिकासँग नाच्न मन लागेको छ भने थोरै त्यो पनि जिज्ञासा।
म जोसँग नै सुट हुन्छु। म त मेरो जिउडालै त्यस्तो छ।
अझै बढी।
मैले स्क्रिप्ट बोकेर घर ल्याएँ भनेदेखि त्यो पढ्न थालेँ भने के मन पर्दैन त्यो काट्दै आफ्नो कुनै फिल्ममा काम गर्दा सिरियस सिन गर्दाखेरि क्यामेराम्यानै हाँसेर क्यामेरा हल्लाइदियो भने धेरैचोटि परिरहेको छ मलाई।
अ कम्प्लिट आर्टिस्ट वेब म्यागजिन, यो हो artistkhabar.com र म गोपीकृष्ण तपाईँसँगै र मसँगै आज हुनुहुन्छ निकै तपाईँले चाहेको कलाकार, रुचाएको कलाकार, नामभन्दा अगाडि अर्को चिजले बढी चिन्नुहुन्थ्यो केही समय अगाडि, पर्या म बेहोरौँला राजाराम पौडेल, जो अहिले पछिल्लो समय निकै चलचित्रमा व्यस्त हुनुहुन्छ। दाइलाई पहिला स्वागत गरिहाल्नु। दाइ स्वागत छ।
धन्यवाद।
पहिला पहिला टेली चलचित्रमा बढी हिट भन्नुपर्छ, आजभोलि नआइरहँदाखेरि अहिले फेरि चलचित्रमा बढी देखिनुहुन्छ। आज बाँध मायालेको चलचित्रको यो गीत रिलिज कार्यक्रममा दाइले समात्न पाइयो। यसमा चाहिँ के हो, हँसाउनु त हँसाउने नै हो, तर अलि हुन्छ नि नायिकासँग नाचेर हँसाउने हो अथवा अरू के हो?
यसमा हँसाउने पनि छ अनि लास्टतिर गएर अलि सेन्टिमेन्टल पनि छ। मेरो लामो छ यसमा रोल, त्यसले गर्दा कमेडी पनि छ, सेन्टिमेन्टल पनि छ, सिरियस छ, सबै छ यसमा। लामो रोल छ मेरो।
कहिलेकाहीँ लाग्दैन चलचित्रमा त रुवाउने सिन पनि हुन्छ तपाईँहरूको डाइलगले गर्दाखेरि। हामीले यस्तो डाइलग बोल्दाखेरि त दर्शक रुँदैन होला, अनुहार हेर्दै हाँसो लाग्ने खालको हुन्छ नि त त्यो देखिरहेको भएर, कहिलेकाहीँ त्यस्तो लाग्दैन?
यस्तो लाग्नुभन्दा पनि प्र्याक्टिकल्ली मैले भोगेको पनि छु। सुटिङकै क्रममा मैले कुनै फिल्ममा काम गर्दा सिरियस सिन गर्दाखेरि क्यामेराम्यानै हाँसेर क्यामेरा हल्लाइदियो भने धेरैचोटि परिरहेको छ मलाई है। उहाँहरूले त्यो पचाउनै नसके मैले सिरियस गरेको। क्यामेराम्यानले नै कति टेक खाइदिनु भएको छ, आर्टिस्टले खायो होइन, मैले क्यामेरा हल्लाइदिएर त्यस्तो धेरै भएको छ। तर एउटा कलाकार भएको नाताले म के भन्छु भने हाँस्य कलाकारको रूपमा त मलाई चिन्नुभयो, मलाई जहाँसम्म लाग्छ म अरू क्यारेक्टर पनि गर्न सक्छु भन्ने त्यो आँट चाहिँ छ ममा र गरेको पनि छु। अब यसमा पनि छ। अब मैले अझ राम्रो नेपाली चलचित्रमा मैले धेरै फिल्म खेलेँ, मैले कसैले नराम्रो भनेको छैन, सबैको राम्रो छ। अहिले करोडभन्दा कमको कुनै बजेटको फिल्म छैन, सबैले राम्रो खर्च गरेर कसरी हुन्छ राम्रो बनाउनु भएको छ। त्यसमध्ये पनि एउटा मैले आफूले खेलेको आनन्द लाग्यो, मनमा लागेको अहिलेसम्म आजको मितिसम्मको दिनमा चाहिँ नि अब त्यसको एडिटिङ हुँदैछ, डबिङ हुँदैछ, त्यो हो फिल्म 100 कडा 10। र त्यो फिल्म चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि यति राम्रो कथा, यति राम्रो विषयवस्तु, त्यो फिल्म चाहिँ नि यो सबै कर्मचारीहरूले, विद्यार्थीहरूले, यङ जेनेरेसनहरू सबैले हेरिदिनु भयो भनेदेखि मलाई जहाँसम्म लाग्छ म ठुलो आशावादी पनि छु। त्यो फिल्मले के मेसेज दिन्छ समाजलाई, त्यो मेसेज ग्रहण गर्न सकियो भने देश अर्कै पनि हुन्छ।
दर्शकको मनमा 100 कडा 10 पसिसक्यो पक्का पनि, केही समय पछाडि अलिक प्रमोसनको बेलामा अलिक बढी थाहा पाउनुहुनेछ।
हजुर, अहिलेसम्म प्रचार प्रसारमा लागेको छैन, त्यही पनि तपाईँले सोधिहाल्नुभयो, मलाई मनमा लागेको कुरा मैले भनिदिएको होइन।
पक्कै पनि अहिले जति हेर्नु भएको छ दर्शकले कौतूहलता हुन्छ, भोलिका दिनमा थाहा पाउनुहुनेछ, ओहो राजाराम दाइले यो भन्नुभएको थियो है, हेर्नुपर्छ भन्ने पक्कै होला। तर अब दाइको कुराकानी गरौँ, आजको कार्यक्रमका केही कुराहरू निकै रमाइलो गरिदिनु भयो, अरू कार्यक्रममा केही रमाइलो गर्नुहुन्छ, आज अलिक बढी रमाइलो गरिदिनु भयो। केही कुराले रमाइलो यहाँ पनि सुनाउनु पऱ्यो हामीले दर्शकलाई, थाहा नभएका दर्शकहरूका लागि। यो तपाईँले एउटा कुरा भनिदिनु भयो, केही कतिले दाइको चित्त दुखाइ पनि भने, कतिले ठिक कुरा पनि भने होलान्, त्यो भनिदिनुहोस् न। चलचित्रको पोस्टरमा खालि नायक नायिकाको मात्रै टाउकोहरू हुन्छ बढी, हाँस्य कलाकारको सबैभन्दा दर्शक तान्ने then हाँस्य कलाकारकै बढी होला बरु, तर पनि त पोस्टरमा अटाइँदैन कि। यो विषयमा तपाईँले केही बोल्नु भएको थियो भनिदिनुहोस्।
यसो मैले के भने चित्त दुखाइ पनि होइन, एउटा के भने कलाकार भएको नाताले आफूले खेलिसकेका फिल्म राम्रोसँग चलोस्, दर्शक आओस् भन्ने एउटा मेरो लक्ष्य हो। किनभने त्यो फिल्म चल्यो, दर्शक आए, पैसा कमायो भनेदेखि त्यो निर्माताले फेरि अर्को बनाउँछ होइन। र यो पुरानो चलन थियो कि अब त्यो फिल्ममा खालि हिरो र हिरोइनको मात्र पोस्टर हुने अनि अरूहरूको नहुने, त्यसले लस कसलाई हुन्थ्यो त भनेदेखि जस्तो मेरै कुरा गरौँ, मेरो फोटो राखेर त केही पनि हानि हुँदैन, मलाई चाहिँदैन फेरि फोटो, मलाई त जहाँ गए पनि मलाई चिन्नुहुन्छ, मेरो अनुहार जहाँ त्यहीँ छ, मेरो फोटो राख्नुहोस् भन्ने होइन। तर जो चलेको छ ए यो पनि रहेछ है भनेर त्यो अनुहारले केही दर्शक तानोस्, त्यति मात्रै मैले अनुरोध गरेँ हो। मैले मेरै फोटो राख्नुपर्छ भन्ने छैन।
छैन, तर इन्डाइरेक्टली तपाईँले त भनिरहँदाखेरि त बुझिन्छ कि मेरा पनि कति फ्यान छन् भनिरहँदाखेरि, हुन त फ्यान छन्, सबै हाँस्य कलाकारका आफ्नो फ्यानहरू हुन्छन्, तपाईँकै लागि मात्रै जाने दर्शक पनि बढी हुन्छन्, नायकका लागि मात्रै पनि छुट्टै हुन्छ र नायिकाका लागि छुट्टै हुन्छ। तपाईँको पोस्टर राख्दाखेरि दर्शक आउने नआउनेमा के नराख्दा र राख्दा कतिको प्रभाव पर्ला जस्तो देखिन्छ?
होइन, अब त्यो मेरो फोटो राख्दा पनि भुवारे भुवारे मान्छे आउँछ नि भन्दिनँ म होइन, किनभने यो मैले फेरि यो कस्तो नि यो पहिलो सो त यो अमेरिका र अस्ट्रेलियामा हुँदैछ, त्यहाँको दर्शकहरूलाई पनि त्यहाँ पनि मेरो धेरैजना फ्यानहरू हुनुहुन्छ। अनि पछि अब निर्देशकजीले भन्नुभयो यो चाहिँ आज गीतको ओपनिङ मात्रै भएर चाहिँ नि दुईजनाको राखे भन्नुभयो। ठिकै छ, मैले त्यसो मैले अघि भने पनि मेरो चित्त दुखै होइन, खालि ए मेरो पनि फ्यान छन्, ए यो पनि रहेछ है भनेर आउँछन् कि हेर्न होइन। जस्तो अस्ट्रेलियामा पनि अब मेरो आफ्नै परिवारहरू पनि छन्, अब त्यो वरिपरि एउटा कम्युनिटी नै छ, नेपालीहरू थुप्रो छन्, त्यहाँ ए यो पनि छ भन्ने जानकारी पायो भने उनीहरू नै आउँछन् भन्ने दर्शक बढ्ने त हो नि। मैले यही कुरो गरेको हुँ, फोटो राखेर हानि छैन, मलाई फाइदा त केही पनि छैन, मलाई फाइदा त केही पनि छैन, राखेको छैन नराख्ने चाहिँ मैले काम सिद्ध्याइसकेँ, जे गर्नुपर्ने गरिसकेँ, पैसा लिनुपर्ने दिइसकेँ, गरिसकेँ, आफ्नो धर्म मेरो गर्नुपर्ने कर्म मैले गरिसकेँ, तर पनि प्रड्युसरलाई केही फाइदा हुन्छ कि भन्ने मात्रै एउटा सुझाव दिए हो मैले।
राम्रो काम गरिसक्नु भएको छ, धेरै हास्य कलाकारको बोली बोलिदिनु भयो जस्तो लाग्छ होइन? किनकि धेरै धेरै दर्शकले हास्य कलाकारलाई रुचाएको हुन्छ। म यो पनि भने त्यो कुरा पोस्टरमा सानो कतै आयो भने पनि अथवा चिनाइयो भने यो हास्य कलाकार पनि छ है भन्ने कुरा भयो भने पक्कै पनि दर्शक आउनुहुनेछ। ओके, यो फिल्मसम्म भइहाल्यो। अब आउने प्रोजेक्ट के छ दाइ? तत्काल
अब मैले आज यहाँ आउनुपर्ने भएर हो कि के हो कुनै, हिजोसम्म मैले त्यो कस्मिक लभ भन्ने फिल्मको चाहिँ गानाको सुटिङ गरिरहेको थिएँ, हिजो लास्ट पशुपतिमा गरियो। अब गीत पहिला मेरो गीतबाट सुरु भयो, गीत सिद्धियो, अब मेरो सिनहरू बाँकी छ, 34 सिन छ भन्नुभएको छ, अब सिन चाहिँ अब कहिलेदेखि गर्नुहुन्छ।
दाइ पछिल्लो समय नायिकाहरूसँग नाच्दाखेरि पनि केही रमाइलो कुराहरू बढी आयो कि होइन? अब दाइ पनि हिरो हुनुभएछ अथवा त्यस्तो टाइपको आइरहेको थिए, कतिको रमाइलो हुँदो रहेछ भर्खरका नायिकाहरूसँग नाच्दाखेरि?
अब नाच्ने भनेको त अब हिरोइन भन्ने भर्खरकै छन्, बुढी हिरोइन त कोही पनि छैन होइन। भर्खरैसँग नाच्दाखेरि नि अब म जुनसुकै युनिटमा गएँ भने कस्तो भने त्यो म त्यो हिरो हिरोइन त्यो भनेर गर्दिनँ, म त्यो फिल्ममा गएपछि मेरो फ्यामिली एउटै फ्यामिली जस्तो लाग्छ, उनीहरूसँग ठट्टै गर्छु, रमाइलो गर्छु, त्यहाँ कसैले बोर हुन दिँदिनँ, आफू पनि बोर भएर बस्दिनँ, अनि सबैसँग रमाइलो गर्छु। त्यो रमाइलो भएर बस्दाखेरि एउटा एनर्जी पनि आउँछ, मुड पनि आउँछ, केही क्रिएसन पनि हुन्छ अन the spot केही गर्ने। त्यसले गर्दा म रमाइलोसँग सबैसँग साथीभाइको हिसाबले काम गर्छु।
योभन्दा अगाडि चलचित्र हुर्रेमा नाचिरहनु भएको थियो, हो, के के अधिकारीसँग तपाईँ नाचिरहनु भएको थियो।
हुर्रेमा गरेको थिएँ केके अधिकारीजीसँग, अनि निता ढुङ्गानाजीसँग पनि गरेको थिएँ। अब त्यसपछि अब यो बाँधो मायालेमा सृष्टि, आर्यनजी, हामी सबै छौँ, श्याम राईजी सबैजना हुनुहुन्छ त्यसमा पनि। अब यो हिजो मात्रै उसिद्धियो कस्मिक लभको एउटा गीत।
त्यस पछाडि हुर्रे पछाडि के के अधिकारीसँग नाचिरहँदाखेरि अब दाइलाई नाच्नु पऱ्यो है भनेर अफरहरू आयो कि नाच्नकै लागि?
नाच्नकै लागि त आएको छैन, म डान्सर होइन होइन। म के भन्छु भने फिल्मको सुटिङमा पनि यो कस्मिक लभमै पनि मैले कोरियोग्राफर उहाँलाई भने मैले, तपाईँले सिकाएकै स्टेप गर्ने हो भने त मलाई एक महिना लाग्छ, सकेसम्म तपाईँले सिकाएको गर्छु, बिग्रियो भने आफ्नो स्टाइल निकालिदिन्छु भने हुन्छ दाइ भन्नुहुन्छ, म त्यो स्टाइलले नाच्छु।
आफ्नो स्टाइल नाच्दाखेरि पनि दर्शकले मन पराएकै हुनुहुन्छ। तपाईँहरूलाई त्यही हिसाबले चाहनुहुन्छ दर्शकले पनि, एउटा नायकले नाचे जस्तो पर्दैन।
होइन, हामीले ज्यादा राम्रो गऱ्यो भने राम्रो हुँदैन। हामीले त्यो प्रोफेसनल डान्सरले जस्तो डान्स गऱ्यौँ भने त त्यो सुहाउँदैन हामीलाई। हामीले अलिकति आफ्नो पारा ल्याउनै पर्छ, अनि दर्शकले मन पराउनुहुन्छ।
केकी अधिकारी, निता ढुङ्गाना, सृष्टि श्रेष्ठसँग नाचिरहँदाखेरि अब नायिकासँग धेरै नाचिसक्नु भएको छ, धेरै भनौँ न, अब यो नायिकासँग नाच्न मन लागेको छ भने थोरै त्यो पनि जिज्ञासा बुझ्न मन लाग्यो। नायिकाको कुरा
अब थाहा छैन मलाई, अब भुवन केसीको अहिले क्याप्टेन त्यो मेरो झापामा सुटिङ भयो, सिद्धियो भनेर फर्क्याए। अनि अस्ति त्यसको असिस्टेन्ट डाइरेक्टरहरू, चिफ असिस्टेन्ट डाइरेक्टरहरू भेट भएको थियो, दाइको फेरि त्यो गानामा छ भन्नुभयो। ए मेरो त सिद्धिएको छैन, होइन दाइ गानामा बाँकी छ भन्नुभएको छ। अब को कोसँग गानामा छ अब त्यहाँ, अब अनमोल, अब हाम्रो नयाँ हिरोइन के अरे उपासना कि के भने, मैले त्यसको नाम जहिले पनि बिर्सिरहन्छु। सायद उनीहरूसँगै होला, अब सबै छ भनेपछि।
टिममै हुनसक्छ। तपाईँको अरू चलेका नायिकाहरूमा नाच्नु भएको छ? रेखा थापा, प्रियङ्का कार्की सँगै त पर्नुभयो होला।
छैन, रेखाजीसँग मैले जम्मा एउटा फिल्म गरेँ अन्दाज, त्यसमा उहाँसँग मेरो डान्स थिएन। अहिले डान्स राख्न थाले चाहिँ हुर्रेपछि नै हो मेरो धेरै।
अलि अब तपाईँको नाचै पनि अलि निर्देशकहरूले पत्ता लगाइदिएर अलि अलि उमेर पुगेका नायिकाहरू निरुता सिंह पहिलाका चलेका र अहिले अलि उमेर पुगेर फेरि पनि चलचित्रमै आउनुभएका कि उहाँहरूसँग सुट हुन्थ्यो कि?
म जोसँग नै सुट हुन्छु, म त मेरो जिउडालै त्यस्तो छ, म जो बच्चासँग बच्चा, बुढोसँग बुढो, तरुनीसँग तरुण, त्यस्तो बढी नै भगवान्ले त्यस्तो दिएछ, जोसँग फिट हुन्छु म त।
अझ तपाईँ चलचित्रमा डायलगहरू अथवा स्क्रिप्टको कुराकानी गर्ने हो भने कहिले पनि स्क्रिप्ट हेर्दिनँ भन्नुभएको थियो केही समय अगाडि हाम्रै कुराकानीमा पनि, अहिले पनि त्यही नै हो?
हो,
किन अब त्यो भइसकेपछि त अलिक केही स्क्रिप्ट हेरौँ भन्ने लाग्दैन कलाकार एउटालाई?
मैले त्यो स्क्रिप्ट हेर्न किन मन लाग्दैन भने त्यो मैले स्क्रिप्ट बोकेर घर ल्याएँ भनेदेखि त्यो पढ्न थालेँ भने के मन पर्दैन त्यो काट्दै आफ्नो लेख्न मन लाग्छ कि, त्यो अर्काको क्रिएसन त बिगार्नु भएन, पढ्दै नपढ्ने, त्यहीँ जाने सेटमा मैले के गर्ने के बोल्ने त्यहीँ हेऱ्यो, सिचुएसन के बुझ्यो, त्यही सिचुएसनमा के बोल्ने। अनि म फेरि त्यो जे लेखेँ त्यो एज it is म गर्दिनँ, त्यो यसो थिम बुझेपछि अनि त्यसको तल माथि घटबढ त्यो हुन्छ।
हुन्छ, ओके। अब अन्तिम कुराकानी गरौँ त यो चलचित्र क्षेत्रमा अलिक पहिलाको कुराकानी गरौँ है। कतिवटा चलचित्र पुगेछ हँसाउनकै लागि कि
ठ्याक्क यो म आफै पनि बडा मैले किन लेखिनँ छु भन्ने धेरैले त्यो टिपेर राख्नु हुँदो रहेछ।
लगभगमा जाउँ
म त उयो डगर मैले घर बनाए जस्तो इँटा कतिवटा हाल्यो थाहै नहुने कि त्यस्तै भएको छ। कति खेलेँ खेलेँ, मेरो विचारमा 150 चाहिँ क्रस भइसक्यो।
150 मुभीमा आइरहँदाखेरि टेलिसिरियलमा के गर्ने? टेलिसिरियलका पनि छुट्टै फ्यान हुन्छन्, कतिपय चलचित्र नहेर्ने टेलिसिरियल हेरेका हुन्छन्।
एकदमै हो, कतिपय दर्शकहरू हुनुहुन्छ उहाँ अझ पनि हलै नजाने दर्शक धेरै हुनुहुन्छ, तर पनि उहाँहरूले चाहिँ नि सबै यो फिल्ममा खेल्ने कलाकारभन्दा टेलिभिजनमा आउने कलाकारलाई चिन्नुहुन्छ, माया गर्नुहुन्छ। त्यो हो, टेलिभिजन भनेको त एकदम सशक्त माध्यम हो। हलै नजाने दुर्गम स्थान, हलै नभए ठाउँका मान्छेले पनि चिन्नुहुन्छ, हामीलाई जहाँ गए पनि चिन्नुहुन्छ, त्यो गरेको टेलिभिजनले हो। त्यसैले तर अहिले आएर म के यो फिल्ममा बिजी एकदम व्यस्त, फेरि सबैको सुटिङ गरेँ, सबैको भ्याली बाहिर धेरै जसो पोखरा, झापा, सोलुखुम्बु, म अहिले यतिमै गइरहेको छु। अब फेरि अब शुभ लभ भन्ने फिल्म छ भदौको 15देखि, त्यसको काठमाडौँ, पोखरा र इलाम 3 ठाउँ जान्छु। त्यसले गर्दाखेरि मैले टेलिभिजनमा टाइमै दिन पाएको छैन। र अहिले हाल आजको यो तपाईँहरूमा कुरा गर्दा चाहिँ टेलिभिजनमा प्रोग्राम पनि छैन अरे। अब यो टेन्डरको प्रक्रिया के केले गर्दाखेरि कुनै पनि प्रोग्राम छैन, तर भइहाल्यो भए पनि म अहिले नभ्याउने नै थिएँ।
दर्शकको चाहना हामीले बोलिरहँदाखेरि समय केही छुट्याएर पनि टेलिसिरियललाई पनि दिउँ होइन, त्यस्तो लाग्छ। बरु कसरी हुन्छ टाइम म्यानेज, 2 हप्तामा एकचोटि देखिएर हुन्छ कि होइन, किनकि दूर दराजका ती दर्शकहरूको लागि पनि तपाईँहरू आवश्यक छ।
धेरैले मलाई अहिले जहाँ भेट्यो नि किन हराउनु भयो तपाईँ, आउनै छोड्नुभयो, अहिले पनि यहीँ यही हलमा पनि मलाई कति दुई तिनजनाले भनिसक्नुभयो, मैले जहाँ गएँ नि मैले यही क्वेसन पाउँछु। एक सत्य कुरा हो। तर कस्तो हुन्छ भनेदेखि अब म सुटिङको लागि बाहिर गइसकेपछि म फेरि एउटा सुटिङ गरी आउँछु भनेर गर्दा प्रड्युसरले छोड्दैन, किन जाते आते खर्च त्यत्तिकै। अब फेरि म एकजनाको मात्रै हुँदैन, त्यहाँ युनिट हुन्छ, 60-70 जनाको युनिट हुन्छ। म एकजनाले गर्दा त्यत्रो मान्छे हात बाँधेर बस्नु पऱ्यो, उहाँहरूको खर्च कहाँ पुग्छ। त्यसले गर्दा उहाँले पनि छोड्नुहुन्न र मैले पनि त्यसरी उहाँहरूलाई डुबाउने हिसाबले होइन म नगई हुँदैन भन्न नि मिल्दैन। त्यसले गर्दाखेरि टेलिभिजनमा चाहिँ अलिकति कमै भयो हो। तर जहाँसम्म लाग्छ म अलिकति काठमाडौँमा लोकेसन भयो र अब फेरि नयाँ प्रोडक्सन सुरु भयो भनेदेखि म अवश्य गर्छु।
हुन्छ, समय दिनुभयो, thank you so much. भोलिका दिनमा फेरि पनि यसै कुराकानी गरौँला। Thank you.
हस् हस्, धन्यवाद।